हेलो गाइजहरू, आज चाहिँ हामी चाहिँ पोखराको लामो चौरदेखि गण्डकी रेनबो टावर र इको भिलेज जाँदैछौँ र यहाँभित्र विभिन्न किसिमका दृश्यहरू हामी देखाउँदै जाँदैछौँ। यहाँका हरियाली धान खेतका फाँटहरू प्लस र विभिन्न किसिमका गाउँहरूको दृश्य देखाउँदै जाँदैछौँ, सबैजनाले हेरिदिनु होला।
ल हामी चाहिँ जाँदैछौँ। ल हेर्नुहोस्, प्राकृतिकसँग रमाउनेहरूलाई त एकदम आनन्दको ठाउँ छ यार। यस्तो हरियाली धान खेत, पारीको हेम्जा बजार अनि यो गाउँहरू एकदम दामी छ। माथिको सराङको डाँडा।
गण्डकी रेनबो टावर जाँदा चाहिँ विभिन्न किसिमका पुराना घरहरू तथा नयाँ घरहरू पनि देख्न सकिन्छ र अहिले डाँडाकाँडा चारैतिर हरियाली भएको हुनाले चाहिँ एकदम आनन्द लाग्दो छ। एकचोटि घुम्न आउनै पर्ने ठाउँ हो, तपाईँहरू आउँदै गर्नुहोला।
ल हेर्नु गाइजहरू, आज चाहिँ शनिबार भएको हुनाले चाहिँ जाने मान्छेहरूको चाहिँ एकदम भिड छ। बाटो चाहिँ ठिकै छ यार, यतातिर चाहिँ खाल्टाखुल्टी छ। ओ my God, बवाल छ यार। ओ my God, बवाल छ त है धान। अब ओह्रालोमा कसरी रोग हुन्न, ठिक छ हान्दैछ। ल यो चाहिँ गण्डकी रेनबो टावर जाँदाखेरि देखिएको बाटो हो। ल म चाहिँ धान खेतमा आइपुगेको छु, धान फाँट देखाउँदैछु। यो चाहिँ लामो चौरबाट स्कुटरमा 10-15 मिनटभित्र आउनुपर्छ। 10-15 मिनटभित्र आयो भने चाहिँ यो धान फाँटहरू देख्न सकिन्छ। माथि वन जङ्गलहरू एकदम आनन्द छ। हजुरहरू पनि घुम्न आउनु होला। यो बिचा चाहिँ घरले गर्दा यो फाँट देखिएन। धान फाँट है, धान फाँट। म भोलि पर्सि तपाईँहरूलाई नि यो धान फाँटको फेरि यो धान निस्केर पाकिसकेपछि पनि देखाउँछु।
रोपो गोड्ने सिजन भइसक्यो हुनाले चाहिँ रोपो गोड्दै हुनुहुन्छ। मैले त्यो दृश्य नै हजुरलाई सर्ट देखाइरहेको छु।
यहाँ आयो भने चाहिँ गाउँघरको झल्को मेटाउने छ। ठ्याक्कै गाउँघरको घर छ, एकदम पुरानो स्टाइलको घरहरू पनि छ, नयाँ अहिले बिल्डिङहरू पनि बनाइरहेछ। ठ्याक्क प्राकृतिक लभरहरूलाई त एकदम मजा छ क्या यस्तो खेतहरू छ। प्राकृतिक नेचरसँग रमाउँदै जाने भनेको यार सकिएन। ल हामी चाहिँ प्राकृतिकसँग रमाउँदै बिस्तारै चलाउँछ, प्राकृतिकसँग रमाउँदै धान खेत ठ्याक्कै यहाँ यता आयो भने चाहिँ गाउँको झल्को मेटिन्छ। पोखराबाट धेरै टाढा पनि छैन, हजुरहरू आउन सक्नुहुन्छ। गाउँघरको झल्को मेटिन्छ। पुरानो घरहरू पनि छ यहाँ। ऊ त्यतातिर चाहिँ पारिपट्टि चाहिँ पुरानो घरहरू नै छ। ठ्याक्क गाउँको झल्को मेटाउनु छ, हजुरहरू आउन सक्नुहुन्छ। अब हामी सक्यो, अब माछापुच्छ्रे गाउँपालिका। अब हामी माछापुच्छ्रे गाउँपालिका इन्ट्री गर्दैछौँ। माछापुच्छ्रे गाउँपालिका साथीको यो चाहिँ च्याउ फर्म, यो चाहिँ पोखरा लगेर बेच्नुहुन्छ उहाँहरूले। यो चाहिँ च्याउ हो, हजुरहरूलाई च्याउ चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। च्याउ फर्म आएर हेर्न सक्नुहुन्छ। यता पनि छ च्याउ फर्म। च्याउ फर्म यहाँ काम भइरहेछ, बाटो राम्रो छ, आउन सजिलो छ नि अहिले त, पहिला जस्तो छैन, जङ्गल छ। आज बादल लागेको हुनाले माछापुच्छ्रे हिमाल देखेको छैन, नत्र माछापुच्छ्रे हिमाल देखिन्थ्यो। ऊ त्यताको बादल लाएर ड्याममा छेकेको छ आज। अब पोखराको मौसम हो, पानी पर्न नि सक्छ, भरै छैन पोखराको मौसमको त। रोड सकिएर चाहिँ अब चाहिँ यता कच्ची रोड जान लागेको छौँ।
हाम्रो त हुँदै जान्छ।
कच्ची रोड छ यार, अब त जाने ठाउँ त अब मैले कच्ची रोड भएको हुनाले त्यति भएन भनिदिन्छ। फाइनल्ली गण्डकी रेनबो टावर आएको छु। यो चाहिँ गण्डकी रेनबो टावरको दृश्यहरू एकदम प्राकृतिक लभरहरूलाई त एकदम ठिक छ कि आउनलाई एकदम रमाइलो छ। आज शनिबार भएको हुनाले एकदम भिडभाड छ, मान्छेहरूको एकदम चलपल छ। उता स्विमिङ पुलमा त्यस्तै छ एकदम। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। ल हेलो गाइजहरू, हामी चाहिँ गण्डकी रेनबो टावर घुम्न आएको। माछा प्लस यहाँ चाहिँ काँक्रो पनि पाउने रहेछ। ओ विशाल, के हो यार काँक्रो त के हो, तपाईँको हातको भन्दा ठुलो छ त यार।
एक हात भन्दा ठुलो छ।
अँ
एक हात भन्दा पनि ठुलो छ।
होइन बाबु, एक हातभन्दा पनि ठुलो हो, एकदम
हजुर,
यो कम्ती हो नि, यो 5
अर्ग्यानिक लोकल काँक्रो, अर्ग्यानिक लोकल काँक्रो यो
अर्ग्यानिक है।
किलो भन्दा धेरै होला, बढी छ।
5 किलोभन्दा बढी छ होला यो।
ए
एउटा यो पाकेको चाहिने है,
अँ
यो चाहिँ राम्रो छ, लोकल काँक्रो हो, सिसोमा हुर्केको काँक्रो।
हजुर, अँ
अचार खानको लागि चाहिँ पाकेको ठिक हुन्छ भने
अँ कति ठुलो यार, 5 किलो काँक्रो। एकचोटि फेरि उचालिदिनुहोस् त 5 किलोलाई।
होइन बाबु, मैले त अर्काले बेचेल भनेर ल्याएको काँक्रो हो।
5 किलो
ओ my God, ओ सही छ त है।
ए
सही छ।
एक हातले मुस्किल हुन्छ तान्नु,
विशालले त एक हातले पनि उचाल्न नसक्ने रहेछ। ल
होइन हो, त्यति नसक्ने पनि होइन।
हो, ल जिम गरे ठिटो हो, अब जे भयो नि। ल
यो काँक्रो चाहिँ दिदीले कतिमा बेच्नुहुन्छ अरे एउटा?
यो काँक्रोलाई 400 पर्छ।
यो 400 पर्यो।
400, 5 किलोलाई 400 है दिदी?
450, 400, हजुर हजुर,
ए ल ठिक छ।
यसलाई, यो हरियोलाई
450 जति पर्छ। यसलाई चाहिँ यहाँ लेखेको छ 240।
सरकारले एमआरपी फिक्स गरेपछि दिदीले पनि एमआरपी लगाउनु भन्नु कि
एमआरपी ठिक हो त, अब फिक्स।
एमआरपी अनि यो 190 एमआरपी छ, अरू पनि छ त्यहाँ काँक्राहरू चाहिँ।
तपाईँलाई कति दिनु पऱ्यो मैले?
अब बोरा र ऊ रहेछ। ल ठिक छ, हामीले चाहिँ कुन लाने भयो ल विशाल, ल हामीले लाने चाहिँ देखाइदिनुहोस् ल।
टुसा टुसा कसरी बेच्नुहुन्छ? यो एउटा मुढो,
काँधैमा हालेर लानु लाग्यो।
त्यसपछि हरियो खान मन लागेको छ एउटा हरियो है, दुईवटा
ओ ल ठिक छ। अँ अँ
धेरै लानु अब एउटा एउटा एक्स्ट्रा लानु सक्यो, दुईवटा लैजाउँ।
ल
टुसा पनि लैजानु, टुसा पनि।
टुसा कसरी दिनुभएको छ?
टुसा 70,
ल ठिक छ। ल पोखरामा 100,
यो यसको 70।
पोखरा 100, यहाँ 70,
100 यहाँ आए 70, 30 रुपियाँ फाइदा।
30 रुपियाँ फाइदा।
ल ठिक छ, ल ल धन्यवाद।
ल हुन्छ हुन्छ।
ओ नसम्म गाली गर्छ।
फिल्ममा यस्तो
ल हेर्नु सही आयो यार।
धेरै मुभ भयो कि नहल्ला न, माछा नै भइहाल्छ।
म पोखरा बजारबाट 15 किलोमिटर ट्राभल गरेर यो गण्डकी रेनबो टावर आएको छु र हजुरहरूलाई विभिन्न किसिमको माछाहरू देखाउन गइरहेछु, हेर्नुहोला।
खाना चाहिँ आयो है।
राख्दैन।
खाना आइसक्यो। यहाँ विशाल चाहिँ खाना खान लाग्यो। यो चाहिँ माछा हो। ओ my God,
माछा
कडा खा त यार माछा त। विशाल कडा खा त है माछा त। ल
अब सुरु गर्ने हो
ए सुरु गरिहाल्ने नि, अब त्यो ढिलो गर्ने नि होइन नि। ल माछा खाना सही छ।
माछा,
ल यसो
यो ग्रेभी फिस हो।
ग्रेभी पिस हो, सही छ त यार। मेरो चाहिँ यो हो। ल
आज शनिबार भएको हुनाले यहाँ भिडभाडै छ मान्छेहरूको।
हामी चाहिँ अब गण्डकी रेनबो टावर घुमेर खाना खाइसकेपछि चाहिँ अब यहाँ नजिकै भएको इको भिलेज जाने भन्ने कुरा भएको छ। अब हामी जाँदैछौँ, हजुरहरूलाई जस्ताको जस्तै देखाउनेछौँ। हामी गण्डकी रेनबो टावर घुमेर भ्याइसकेपछि चाहिँ इको भिलेज आएको छौँ। हजुरहरूलाई चाहिँ इको भिलेजको दृश्य देखाउन गइरहेको छु। यहाँ चाहिँ पोखराबाट नजिक भएको हुनाले चाहिँ शनिबार र आइतबार चाहिँ विशेष गरी एकदम भिडभाड हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। हावा प्लस पानी आइरहेको छ, त्यसले गर्दा चाहिँ एकदम चिसो चिसो भइरहेको छ यहाँको मौसम चाहिँ। हामी आइपुगेको मात्रै थियौँ, आइपुगेको केही छिनमै यहाँ पानी परेर हामी चाहिँ छातामुनि बसिरहेछौँ, पानी परेको हेर्दै।
गाइज पानी पर्यो होइन, हामी पछाडि पनि देख्छ हो, नेचरमा रमाउने भनेर आउने अनि पानी देखेर भाग्ने।
आउने तपाईँ हो, तपाईँ हो पानी
म त होइन, किन होइन भने म बसिरहेको छु होइन, माथि उ छ, यहाँ अम्ब्रेला छ,
हजुर, हामी म नै बसिरहेको नि।
तर भागिरहेछ। को छ त भागेको? पछाडिको हेरौँ है त, पछाडिको ब्याग यहाँ हुन्छ।
चिया आयो, चिया आयो, ल भन्नु न, चिया आयो ल, हामीलाई चिया लिएर आइरहेको बहिनीले, धन्यवाद।
यस्तो झरीमा चिया खान कति मजा हुन्छ। हामीलाई छाता पनि दिनुपर्ने हो।
ल ल चिया
भिजायो त बहिनी छेउमा।
होइन ठिकै छ।
नेचर हेर्न आएर नेचर देखेर भाग्दैन हामी।
के अरे विशाल?
नेचर हेर्न आएको मान्छे नेचर देखेर भाग्दैन। पानीले स्वागत गर्यो।
हजुर,
सो हामीले चाहिँ पानीसँग चाहिँ यो कप अफ टी अनि चिया खाइन्छ।
पानीलाई च्यालेन्ज दिने। ल ठिक छ।
Let's try. मिठो छ यार चिया भाइ।
हो
मैले एक्सपेक्ट गरेको थिइनँ क्या यहाँ यति मिठो।
ल गाइजहरू, पानी पर्यो, पानी परेपछि अब चिसोलाई त च्यालेन्ज गर्नै पर्यो, कि बियर खाएर गर्नु पर्यो कि चिया खाएर गर्नु पर्यो। अब हामीले चाहिँ चिया खान लागेको छौँ। अब दिशा त चिया लभर हो भइहाल्यो, त्यो भएको हुनाले मैले चाहिँ चिया पिउन आएँ साथीहरू।
मैले एक्सपेक्ट गरेको थिइनँ यति मिठो के, सबै ब्यालेन्स्ड चिया। दुधै दुधको छ जस्तो लाग्छ होइन, पानी थोरै हाल्यो होला हाल्न चाहिँ। अनि त्यहाँ ब्यालेन्समा चिनी छ, ब्यालेन्समा चियापत्ती छ र सुकमेलको टेस्ट पनि स्मेल पनि एकदम अल ब्यालेन्समा छ। एकदम फ्यान्टास्टिक चिया। पछि पनि फेरि खाइन्छ होला एक एक त।
अब पानी परिरहेछ, खाइन्छ,
गाइज यस्तो मिठो चिया खानुहोस्,
चिया खानुहोस्
त्यसपछि
बढी।
बढी बनाउनुहोस् ल।
अघि पानी परेको थियो भने अहिले चाहिँ पानी परेर रहिसकेको छैन, सिमसिम सिमसिम पानी परिरहेछ, तर हिँड्न चाहिँ मिल्छ है। अब हामी चाहिँ यहाँ माथि सानो सानो झरना जस्तो छ, झरना जस्तो हामी चाहिँ हेर्न जाँदैछौँ। त्यो पनि मैले हजुरहरूलाई देखाउने नै छु। सरर यहाँको चाहिँ अहिले राम्रो रेट्रोफिट हुँदै रहेछ, यो भागहरू नयाँ देखाउँदैछु अनि त्यसपछि हामी जाँदैछौँ। जुन यो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बनाउँदैछ, अझै थप्दै रहेछ। अहिले चाहिँ एउटा न्यू स्विमिङ पुल पनि बन्दैछ, हजुरहरूले आएर खेल्न पनि सक्नुहुन्छ।
मैले चाहिँ यो पानीको झरनाहरू देखाउन गइरहेछु। यहाँ चाहिँ विभिन्न किसिमको झरनाहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ एकदम चिसो छ है। विभिन्न एङ्गलबाट खिचेर देखाइरहेको छु मैले चाहिँ। मेरो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। व्यस्तताको बावजुद पनि हजुरहरूले भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। शिव दर्लामी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।